स्वर्गको एउटा ठाउँ नेपालको घान्द्रुक। आज हामी पोखराको जिरो चोकदेखि दायाँ लाग्दै हेम्जा हुँदै हामी आज नौ डाँडा आइपुग्यौँ। अब हाम्रो खाना यहीँ हुन्छ। नौ डाँडा एकदम राम्रो भ्यू, सफल लज थकाली भान्साघर। आहा घिउ झ्वाइँ, आमामामामामा। ल बसौँ है बसौँ, खाना खाना। घिउ झ्वाइँ। ओ ये सफल लज तथा थकाली भान्साघरबाट खाना खाएर हामी अब लाग्यौँ घान्द्रुकतर्फ। हामी नयाँ पुलबाट सिधै दायाँतिर तल झरेर रिठे ठाँटी पुग्यौँ। अब यहाँ हामी पार्किङ गरेर फोर व्हिल गाडीमा माथि घान्द्रुकतिर लाग्छौँ। अब चाहिँ एकदम हामी घान्द्रुकको बस पार्क पुग्यौँ। यहाँबाट केही उकालो लाग्नेछौँ। अब खुड्केलै खुड्केला रहेछ ढुङ्गाको। ल हेर्नुहोस् त, अब हामी बस्ने लज आइपुग्यो। अब हामी आजको रात यही लजमा बस्नेछु। भ्यू पनि यहाँबाट राम्रो देख्छ भन्ने सुनेको छु। हामी कति भाग्यमानी हेर्नुहोस् त, जुन दिन हामी पुग्यो त्यसको बिहानै कति आनन्दले हिमाल झललल घाम लागेको, हिमाल पनि टल्किएको। हिमाल हेर्नु त, माछापुच्छ्रे, गङ्गापूर्ण, हिमालचुली र अन्नपूर्ण हिमाल यहाँबाट यति स्पष्ट देखिन्छ। आहा, जहिले पनि हेरिराख्नु जस्तो स्वर्गमा आएको महसुस भइरहेछ हौ। कति रमाइलो भइरहेछ यहाँको भ्यू, यहाँको कल्चर, यहाँको घरहरू देखेर यति आनन्द लागिरहेछ, मानौँ स्वर्गमै आए जस्तो भएको छ हौ केटाहरू। माछापुच्छ्रे, गङ्गापूर्ण, हिमालचुली र अन्नपूर्ण हिमाल यहाँबाट यति आनन्दले छतबाट देखिन्छ। हिमाल टोटल हिमाल त यहाँबाट छर्लङ्ग देखिन्छ। र एक बारको जिन्दगीमा आउनुपर्ने ठाउँ यो घान्द्रुक। यति सुन्दर, यति मनमोहक र एकदम स्वर्गभन्दा कम छैन हो।
कस्तो रमाइलो के हो।
मनले नचाहँदा नचाहँदै पनि घान्द्रुकको थकालीको खानाको स्वादको साथ टाटा बाई गर्ने दिन आयो। Bye bye Ghandruk. घान्द्रुकबाट फर्किने क्रममा यस्तो बाटोमा धेरै वर्षपछिको बसको यात्रा गरियो। यस्तो डेन्जर बाटोमा पनि यसरी चलाउनु भएकोमा चालक मित्र, सहचालक र हरूलाई एकचोटि स्याल्युट चाहिँ हान्नै पर्छ। यस्तो ठाउँमा पनि सकुशल ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँबाट देब्रे ओह्रालो गयो भने अन्नपूर्ण बेस क्याम्प जाने रहेछ। अब हामी लाग्यौँ सिधै बस पार्किङ, गाडी पार्किङ गर्ने ठाउँतिर। यस्तो एडभेन्चर ठाउँ छ, आहा।
घान्द्रुकको यात्रा।